त्यतै छ क्या, त्यहाँ ठुलो धोत्रै छ क्या, धोत्रै छ त्यहाँ।
हल्ला नगर्नु है, कोही पनि हल्ला नगर्नु है। पस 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 पस।
दर्शकबिन नमस्कार। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 राजदेवी भन्ने स्थानमा आएका छौँ र एउटा सर्प, विषालु सर्प देखेका छौँ। गोवन हो, रेस्क्यु गरिदिनु पर्यो भनेपछि हामी सर्प रेस्क्युको लागि यो स्थानमा आइपुगेका छौँ।
त्यो देखेको बेला चाहिँ फोटो खिच्नु पर्थ्यो नि यिनीहरूले।
त्यो त कहिले भयो नि म्याम त दाजु?
हामी सर्प रेस्क्युको लागि यो प्रयास गरिरहेका छौँ। सर्प दुलोभित्र पसेको छ भनेपछि सोही सर्प निकाल्नका लागि यो प्रयास गरिरहेका हौँ।
त्यहीबाट खोल्दै खोल्दै
त्यहाँ भित्रभित्र कता कतिवटा दुलो छ काफुको।
हमरले टुवाङ हान्नु।
हमर भए चाहिँ सजिलो हुन्थ्यो कि। चर्क्यो है, चर्क्यो है।
ठ्याक्क उहाँ पनि आइपुग्यो, सर पनि पख्नु भयो।
देख्नु भएछ उहाँले।
कस्तो बलियो बनाएको छ फोन।
त्यही चाह्यो भने त भत्किन्छ त पनि।
मजाले हाल्ने रहेछ सिमेन्ट कि।
सानो एउटा प्वाल देखिएको थियो र त्यही प्वालभित्र सर्प पसेको हामीले देखेपछि जसरी भए पनि सर्पलाई रेस्क्यु गर्नुपर्छ भनेर हामीले प्रयास गरिसकेका छौँ।
ए यता चाहिँ गाह्रो छ कि प्वाल हो, तलतिर चाहिँ
कसरी हामी रेस्क्यु गर्न सफल हुन्छौँ।
त्यो डिपिसीमा त के प्वाल पार्नु सक्छ त्यसले? यसको मुनि चाहिँ अलिक पातलो होला यो ढलान। त्यतै छ क्या, त्यहाँ ठुलो धोत्रै छ क्या, धोत्रै छ त्यहाँ।
यो टाढिँदै जान्छ कि यो?
यो ढुङ्गा चाहिँ निकालौँ न दाइ, निक्लिँदैन।
ए यो ढुङ्गा चेपमा छैन, ल यताबाट बाटो छ।
यतापट्टि होला कि यतापट्टि भित्रपट्टि
यो ढुङ्गा चाहिँ निकालौँ न, निक्लिँदैन।
हो, यो ढुङ्गाको चेपमा
चाहिँ
यो ढुङ्गा निकालौँ।
पहिला त्यो गिटीलाई निकालौँ।
छैन छैन।
रुख म तान्छु है।
सर्प सानो एउटा प्वालबाट भित्र प्रवेश गरेको हामीले देखेका थियौँ र त्यो प्वाल कहाँसम्म गएको छ भनेर त्यही प्वालको आधार हेरेर हामीले भत्काउने क्रम जारी राखेका छौँ र सर्प निकाल्ने प्रयासमा हामी जुटेका हौँ।
तपाईँपट्टि आएको हो, त्यतापट्टि। के निक्लिन्छ? उसलाई बन्द गरेको होइन, बन्द गरेपछि क्या
जग्गै हो त्यो।
त्यो जग्गै हो। हो, कत्रो धोत्रो छ हौ।
हमर चाहिँ ल्याएन है।
होइन,
हमर भए सजिलो हुन्थ्यो।
ल्याउनु होइन, ह्यामरले एकैछिन हुन्छ कि। त्यो ढुङ्गा निकाल्दै जाऊँ न।
यतातिर रहन्छ दुलो, यो भित्रपट्टि चाहिँ रहन्छ दुलो।
खोल्न सकिन्छ। हो, त्यहाँ त्यो उल्टोपट्टिबाट चाहिँ पर्छ कि ठुलो हो त्यता।
यहाँ मजाले पर्छ। आमामामा, यो ढुङ्गा निकाल्ने प्वाल पुर्नु कि भनेर डर लाग्छ कि।
पुरिँदैन, पुरिँदैन, के पुरिन्छ त यो? हो, त्यसरी हान्नु हो। यो घर भत्काउनु लागेको ल्याइदिनु न, खुसी हुन्छ।
अब हामी चाहिँ यता आउँदैन, यतै छ कि उता छ प्वाल भन्ने कुरो हामी गलत बाटोमा के थाहा।
गर्ने बेला पो घटिदिएको त।
हामीले भिडियोलाई छुट्याएर देखाइरहेका छौँ र करिब 2-2.5 घन्टा हाम्रो मेहनत भइसकेको छ। प्वालको बाटो हेरेर हामीले यो प्रयास गरिरहेका छौँ। भत्काउने क्रम जारी छ। हामी अगाडि अगाडि बढ्दैछौँ। प्वाल भेटिँदै गइरहेको छ भने हामी अगाडि अगाडि जाँदैछौँ।
टोक्दैन, उहाँहरूलाई केही हुँदैन टोके त।
टोके त हुन्छ, तर टोक्नु हुँदैन।
मरिहाल्छ नि हामी।
हो नि,
ठुलो त उता सेपमा हुनुहुन्छ नि, मान्छेले पक्रेर निक्लिन्छ ठुलो।
चेपबाट उसको चेपबाट निस्क्यो होइन, ढाटा त्यो उसमा झुलमाथि झुलको उसमा पस्यो कि मुसा होला भनेर मैले त्यति उ गरेन।
हो, त्यहाँनिर हो, हो हो, त्यो बस हो, निक्लियो नि। हो हो हो, सरलाई
अनि
ठुलो कत्रो ठुलो छ त्यो पनि निकाल्नु निकाल्नु निकाल्नु। हो,
अरू अरू पाल छ कि छैन हेर्नु त।
त्यहाँभित्र भित्र त त्यही एउटै पर्छ थुनेर राख्नु।
अँ।
त्यो हातले तान्नु। त्यो ढुङ्गा निक्लिँदैन,
फोड्दै हुन्छ, फोड्दै हुन्छ, त्यो घुमेर नि सिधै गएको छ।
होइन, त्यो होइन, सिधै रहेछ।
सिधै छ।
अर्को ढुङ्गा निस्क्यो।
दाइ।
बनाइहाल्छ नि। त्यति हालेर अड्यो त।
ओ ठ्याक्कै त्यहाँबाट भित्र
ल भित्र ठ्याक्कै भित्र जान्छ अब।
कुर त्यही हो नि।
ल अब चाहिँ पानी हाल्नुहुन्छ, अब चाहिँ पानी हाल्दा हुन्छ।
भित्रबाट हाल्ने कि
भित्रबाट हाल्नु, ए भित्रबाट हालौँ ल।
भित्रबाट चाहिँ हाल्ने हो क्या दाइ?
भित्र हालेर यता निक्लिन्छ होला नि।
अँ
यो अलिक सफा क्लियर गरौँ, यो क्लियर गरौँ।
अब यहाँ चाहिँ साइडमा सबजना साइड लागौँ।
अर्को ल्याएको एक दिउँसो फुल के आउँथ्यो।
पानी आयो बाबु।
पानी निस्किया छैन अहिलेसम्म त,
हाम्रो मेहनत करिब झन्डै झन्डै 5 घन्टा हामीले मेहनत गरिसकेका छौँ।
भेट्दैन क्या पानीले।
क्रमशः प्वालको बाटो खन्दै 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 अगाडि बढ्दैछौँ। हामीले एउटा अठोट लिएका छौँ, जसरी पनि सर्प रेस्क्यु गर्छौँ र सर्पबाट मानिस, मानिसबाट सर्प बचाउने अभियानमा खटिरहँदा रेस्क्यु गर्छौँ गर्छौँ भनेर हामीले काम गरिरहेका छौँ। अब भने सर्प भेटिन्छ कि भन्नेसम्म हामी पुगेका छौँ।
निस्किन्छ त,
बच्चा त हो त,
बच्चै छ यार।
रहेछ रे, त्यही भएर त नि डढी नसके होला कि जानलाई।
अँ बच्चै रहेछ।
समाउँदैन त।
यति बेला चाहिँ प्वालको भित्रपट्टि सर्प देखिएका कारण लाग्छ सर्पभित्र त्यहाँभन्दा उता जान नसकेको अवस्थामा त्यहाँ बसिरहेको हामीले अनुमान गरेका छौँ भने सर्प राख्ने थैली तयार गराएका छौँ।
कि कसरी हाल्यो है?
त्यो तिमी खोलिरहेको
ल जिब्रो निकाल्यो, त्यसले निस्किन्छ। अब यो सिधै यहीँ पस्छ, नहल्लिनु है,
नहालिनु है कोही पनि। सकेसम्म थैलीभित्र त्यो प्वालबाट आएर सर्प सजिलै जाओस् भनेर हामीले प्रयास गरेका छौँ र तपाईँ भिडियो भने हेर्दै गर्नुहोला।
नहल्लिनु नहल्लिनु,
नहाल्नु, हात नलाउनु है, बरु मोबाइलले खिच्ने चक्करमा। यति बेला चाहिँ सहज ढङ्गबाट यो थैलीभित्रै सर्प जाओस् भनेर हामीले प्रयास गरेका हौँ, किनभने समात्ने ठाउँ पनि छैन, उसलाई कुनै तरिकाबाट निकाल्ने अप्सन नभएको भएर हामीले यो प्रयास गरिरहेका छौँ। हामी स्थिर भएर सर्प थैलीभित्र प्रवेश गरोस् भनेर कोसिस गरेका छौँ र स्थिर रहिरहेका छौँ। प्रयास सफल हुन्छ कि भन्ने आकलन गर्दा गर्दै हामी धेरै बेर यसको पर्खाइमा छौँ र थैलीभित्र सहजै सर्प जाओस् भन्ने धारणामा हाम्रो अभियान छ। साँच्चै नै सर्पले यस्तो गर्छ उस्तो गर्छ भनेर सर्पको विषयमा हामीले खोजेर पढ्दै गर्दाखेरि हामीले लिएको जानकारी अनुसार कहिलेकाहीँ सर्पले फरक प्रस्तुतिकरण देखाउँछ। अहिले भने हामीले थैलीभित्र प्रवेश गरोस् सर्प भन्ने जुन हाम्रो सोच थियो विफल भएको छ। थैली थापेर म बस्दै गर्दाखेरि सर्प रेस्क्यु गर्नको लागि रोशनदीप हुनुहुन्छ भित्रपट्टि। सर्प रेस्क्यु गर्नको लागि पुच्छर मैले समातिसकेको छु। टाउको भने भित्रपट्टि गएको छ भने बाहिरबाट मैले पुच्छर समातिरहेको छु।
हल्काले छोड्दै जानु त, छोड्नु, हल्काले छोड्नु, हल्ला नगर्नु है, कोही पनि हल्ला नगर्नु है, छोडिदिनु, पस्यो
अर्को कति खोइ?
छोड्नु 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 छोड्नु।
पस्यो, पस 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 पस, एकछिन है, एकछिन, हल्ला नगर्नु, हल्ला नगर्नु, नहल्लिनु है, नहल्लिनु।
नहालिनु है। ल यस, ल
ल पस्यो पस्यो, ल ल है।
बाहिर निकाल्नु, ल पहिला बाहिर निकाल्नु।
छ कि के छ के छ अब।
त्यहाँ हेर्नु है अरू पनि।
नाम भन्नु न। हामीले यति बेला हेटौँडा वडा नम्बर 17 स्थित हटिया राजदेवीबाट गोवन सर्प रेस्क्यु गरेका हौँ। यसको नाम मोनोकोल्ड कोब्रा, मोनोसिलेट कोब्रा भनिन्छ, जसको वैज्ञानिक नाम हो नाजा कौथिया। र यो सर्प एकदमै रिसालु स्वभावको सर्प हो भने यसलाई चन्द्रनाग भनिन्छ। गोवन दुई थरीको हुन्छ भने हुडको पछिल्लो भागमा चस्मा जस्तो आकार भएको एक थरी सर्प हुन्छ जसको नाम स्पेक्टिकल कोब्रा हो भने जसको पछाडिपट्टि गोलो आकारको भाग हुन्छ। गोलो आकार हुने सर्पको नाम मोनोकोल्ड मोनोस्लेट कोब्रा हो। यो सर्पको विशेषता भनेको अलिकति रिसालु स्वभावको सर्प हुन्छ भने यो सर्पले मुसा भ्यागुता, चराको बच्चा, अन्डाहरू खाँदै गर्दाखेरि कहिलेकाहीँ यसले आहारा नभेटेको अवस्थामा, रिसाएको अवस्थामा यसले आफूभन्दा कमजोर भेट्यो भने अरू सर्प पनि खाइदिन सक्छ। र अर्को कुरा जानकारी गराउँछु, यो चन्द्रनाग मोनोस्लेट मोनोकोल्ड कोब्राले यसलाई अलिकति दखल पर्यो, यसलाई दुःख भयो, यसलाई हामीबाट कुनै किसिमको हानि हुने सम्भावना भयो भने यसले टाढैबाट विष पनि फाल्न सक्छ। विष फाल्ने भनेर घोषणा त भएको सर्प होइन, तर पनि यो सर्पले भने विष फाल्ने सम्भावना हुन्छ। तपाईँले सुन्नुभएकै होला विराटनगरमा एउटा घटना जुन विष फाल्ने सर्प भेटियो भन्दै गर्दाखेरि यही सर्प हो मोनोस्लेट मोनोकोल्ड कोब्रा।
विष फाल्ने सर्प भने होइन, तर यसले विष फाल्न सक्ने क्षमता हुन्छ भने विष फाल्ने सम्भावना पनि हुने गर्छ।
हो।
ल अब राख्ने है त। यो सर्पकै विषबाट हामीलाई औषधिहरू बन्छ, हरेक किसिमको औषधि। अपरेसन गर्नुपर्ने बेलामा एनेस्थेसिया भन्छ, त्यो औषधि बनाउन यही विषहरू काम लाग्छ। अनि हाम्रो यही सर्पको विषबाट एन्टिभेनम, सर्पले टोकेको प्रतिविष औषधि बन्छ। त्यसपछि हामीलाई अपरेसन गर्दाखेरि एनेस्थेसिया भन्छ नि, बिहोस पार्ने औषधि त्यसैबाट बन्छ। विभिन्न रोगको, क्यान्सर जस्तो रोगलाई चाहिँ नियन्त्रण गर्ने औषधि पनि यही सर्पको विषबाट बन्छ कि। हामीलाई हरेक कुरा दिने भएको भएर सर्पलाई देउता भनेको हो कि, नाग देउता भनेको दिने भएर यसले बदलामा केही लिँदैन कि। यसले कसैलाई टोक्न निस्किएन नि त, आफै बदलालाई दुलोभित्र पस्यो होइन, हामी यति दिनभरि खनेर निकाल्यौँ होइन, आफै डराइरहेको थियो कि बिचारी हो। अनि त्यस कारण सर्पले यसलाई टेकियो भने, कुल्चियो भने, अनि यसलाई दखल पऱ्यो भने मात्रै टोक्छ, नभए टोक्दैन कहीँ पनि। त्यसकारण
अनि सुन्नु त, सर्पको विषयमा चाहिँ अन्धविश्वास र भ्रामकताहरू धेरै छ है। जस्तो सर्पको कान हुँदैन, कान देख्नु भएको छ हजुरहरूले भन्नु त, बिन बजाएपछि नाच्छ भन्छ नि, त्यो सबै हावा हो। सर्प अगाडि आउँदा हल्लिने, भाग्ने, डराउने काम चाहिँ गर्नु भएन, किनभने सर्पले हल्लेको चिजलाई मात्र देख्छ। दुई प्रकारको कोब्रा हुन्छ, अघि मैले भनिसकेँ, एउटा स्पेक्टिकल कोब्रा, त्यसलाई सेती नाग भन्छ, यो चाहिँ चन्द्रनाग हो। यसको पछाडि हुडमा हजुरहरूले प्याटर्न देख्नुभयो भने त गोलो थियो है, चन्द्रमा जस्तो।
गोलो छ।
यो चन्द्रनाग हो, यसको क्यापेसिटी चाहिँ विष फाल्ने सक्नुहुन्छ है। त्यही भएर योसँग जिस्किने, यसलाई चलाउने काम चाहिँ गर्नुहुन्न, अनुभव नभएसम्म केही यसको विषयमा ज्ञान न।
किन अलिकति तपाईँहरू माथि उठाएर देखाइदियो भने स्टोनबाजी पनि भन्ला कसैले, किनभने दैवी शक्ति, हामी धामी, हामी झाँक्री, हामी शक्तिवाला भनेर विभिन्न सफेराहरूले चाहिँ सर्प लिएर देखाउँछ कि तिनीहरूसँग कुनै शक्ति भएर होइन। उनीहरूले समाउने भनेको भेनम थैली निकालेर हो है, भित्रको विष थैली चाहिँ फालेर ल्याएर अनि जडीबुटीहरू चाहिँ बेच्छन् कि। तिनीहरूको जडीबुटीमा चक्करमा नलाग्नु होला।
अनि सर्पले टोकेपछि धामी झाँक्री तन्त्र मन्त्रतिर चाहिँ कहिले नलाग्नु है। मान्छे आज पनि 15 मिनटको हस्पिटल छोडेर 3 घन्टा टाढा यात्रा गरेर चाहिँ धामी झाँक्रीकोमा गएर मान्छेको मृत्यु भएको छ है। सर्पको विष शरीरमा चढिसकेपछि कुनै पनि धामी झाँक्रीले विष ठिक गर्न सक्दैन, निकाल्न सक्दैन। सर्पले टोकेपछि जाने भनेको हस्पिटल हो, सरकारी अस्पताल।
यो रिसालु हुन्छ बढी, यो चाहिँ अति नै रिसाउँछ अनि यसले चाहिँ विष पनि छर्किन्छ।
कोहीको यो अगाडि पनि हुन्छ, कोहीको पछाडि।
सर्प चाहिँ नमार्नु होला कसैले पनि। अब अगाडि यदि मारे पनि मारेन हामीले समाइन्छौँ होइन, यसलाई सही रास्तामा पुर्याइन्छौँ, नमार्नु होला।
मामाले देखेँ त, मामा पनि देखेँ त।
गइसक्यो
देखिसक्छ, देखिरह।
छिर्स्यो।
ए हेर्न भ्याउँदैन, खुल्ला ठाउँमा।